स्वास्थ्य सामग्री मैले डिपोजिट गरेर राखेको छु। म यो स्वास्थ्य मन्त्री हुन्छु भन्ने थिएन, त जहाँ तत्कालीन अवस्था आउँछ म हिँड्नलाई 60 जिल्लाभन्दा बढी म दौडेको छु र मैले बाढी पहिरोको प्रकोपबाट मृत्यु भएका परिवारहरूलाई 25,000को दरले धेरैवटा जिल्लामा हामीले बाँड्दै पनि हिँडेका हौँ। दार्चुलामा तुइन काटिएर मान्छे मारियो, त्यहाँ पनि हामीले पैसा बढायौँ र स्वास्थ्य सामग्री हामीले धेरै ठाउँ बाँड्दै हिँड्यौँ र हाम्रो पनि टिम छ। यो राम्रो कार्ययोजना बनाउन सक्यो भने नेपालीहरू अत्यन्तै मन भएका, अत्यन्तै सहयोग गर्ने खालका विचारका यो नेपाली जनताहरू हो, जो संसारभरि पाउन सक्दैन, मलाई त्यस्तो लाग्छ। किनभने म हरेक खालको विपत्तिमा चाहिँ काम गरेका मान्छे हुँ, चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्। बाढी पहिरो त हरेक साल हुन्छ सिन्धुपाल्चोक र नभए अन्त पनि म हिँडेको छु। त्यस कारणले हामीले राम्रो कार्ययोजना बनाएर हामीले अगाडि सार्यौँ भने हामीलाई सहयोगीहरूको खाँचो हुँदैन। म आफै यसको उदाहरण हो र यो देश आफ्नै उदाहरण हो। नेपालले आफ्नो सीमित र स्रोत र साधनको बावजुद पनि ठुला कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। त्यो सम्पन्न गर्ने कार्यकर्ता, सम्पन्न गर्ने पात्र तपाईँ हामीले हो। त्यस कारणले सहयोगको कुरा गर्नुहुन्छ भने जनता जनता मिलेर पनि सहयोग गर्छन् र हामीले राम्रो कार्ययोजना दिन सक्यौँ भने चाहे WHO होस्, चाहे अरू हाम्रा हेल्थ पार्टनरहरू हुन्, सबैतिर सहयोग दिनलाई कुनै समस्या छैन। स्वास्थ्य मन्त्रालय एउटा यस्तो मन्त्रालय हो जहाँ हामीले राम्रा काम गर्न सक्यौँ भने कुनै फन्डको कमी हुन्छ भन्ने मलाई लाग्दैन। हुन त नेपाल सरकारले म आउनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको बजेट 40% बजेट कटौती गरेको थियो, त्यो सिलिङ त्यसरी आएको थियो। र मैले हाम्रो मन्त्रालयका टिमको सहयोगले र अर्थ मन्त्रालयसँग धेरैपल्ट चाहिँ उहाँहरूसँग छलफल गरेर हामी 10 अरब 11 करोड जति त्यो हाम्रो सहयोग थप्न हामी सफल भएको छौँ। तर पनि अहिले पनि भन्नुहुन्छ भने सुर्तीजन्य पदार्थको नाउँमा 6 अरब पैसा उठिरहेछ, 40 करोडभन्दा पनि स्वास्थ्य मन्त्रालयलाई दिएको छ। यस्ता किसिमका विकृतिहरू पनि छन्, विसङ्गतिहरू पनि छन्, तर त्यसको लागि लडिदिने लिडरसिप सायद स्वास्थ्य मन्त्रालय नभएको कारणले यो दशा भोग्नु परेको हो कि। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जेन्युन कुरामा राष्ट्रका लागि, जनताका लागि, स्वास्थ्य उपचारका लागि संविधानमा एउटा कुरा हामी लेखेर बसेका छौँ, कोही जनता, नेपाली जनता स्वास्थ्य उपचार नपाएर मर्नु पर्दैन भनेको छ। तर अहिले विभिन्न विपत्तिबाट आएका बिरामीहरू उपचार गर्न नसकेर बेवारिसी भएर बसेको अवस्थामा स्वास्थ्य मन्त्रालय जिम्मामा बसेर हामीले उपचार गरिरहेछौँ। अहिले पनि ट्रमा सेन्टरमा हामीले जिम्मा लिएर उपचार गरिरहेछौँ। जस्तै अहिले चाहिँ तपाईँहरूले हामीले जति राम्रा नीति बनाउँ, जतिवटा कार्यशाला गोष्ठी गरौँ, जति राम्रा चाहिँ हामीले चाहिँ विधि र विधानहरू तयार गरौँ, तर आवश्यकता अनुसारको स्रोत र साधन भएन भने हामी टाइममा त्यो काम गर्न सक्छौँ? समस्या हुन्छ। त्यस कारणले गर्दा त्योतर्फ हामीले ध्यान दिन पनि जरुरी छ। तर।